हामी चाहिँ आज बिहान निस्केको है र अहिले यस्तो मजाको पहाडको हामी फेदमा आइपुगेका छौँ र हाम्रो आजको डेस्टिनेसन पनि यही हुनेछ। हेर्नुहोस् न यो पहाड कति स्टेप, कतिवटा पहाड देखिराख्नु भएको छ, एकदमै चमत्कार जस्तो है। र यस्तो सुन्दर पहाडको फेदमा आइपुगेका छौँ र रात पनि परिसकेको छ। अगाडि भिडियो हेर्नुहोला।
गोरौँ चाहिँ यस्तो छ नि त नि अब सबै त्यो जोडिएको छैन नि।
हामी चाहिँ यो पोरोङको तातो पानी आएको र यहाँनिर बहुत तल आउनु पर्यो बाटोबाट। अन्त यो चाहिँ डेरा स्टार्ट भयो। अब यहाँ मान्छे बस्नुको लागि पानीमा डुब्नुको लागि आएको स्प्रिङ वाटरमा। अन्त त्यहाँ डुब्ने जग्गा चाहिँ अहिले पत्तो लागेको छैन। हाम्रो डेरा ए यहाँ लिम्बू, यो के तामाङ भाषा हो?
त्यस्तो के छैन मलाई।
ए टिबेटन,
पढिन्छ
टिबेटन भाषामा के लेखेको रहेछ?
भाइजो।
मसिनो किटहरू पनि रहेछ यहाँनिर, बच्चाहरू। कस्तो मजाको गाउँ रहेछ, डेरा डेरा भएको, तासहरू खेला हुँदो रहेछ। अरे भाइ पनि कति रमाइलो जग्गा रहेछ। उहाँ इक्राको घर रहेछ पुरा। ओएमजी, यहाँ त एउटा संसारै रहेछ। कति 500 भन्दा ज्यादा सिँढी टेकेर आएको। यस्तो मसिनो मसिनो नानीहरू यहाँनिर रहेछ। यस्तो
तपाईँ doctor?
Yes, I am doctor, doctor प्यान्टे doctor. Okay, यति ज्यादा पुरा यहाँनिर क्याम्प रहेछ। हेभी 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 क्याम्प रहेछ यहाँनिर। यहाँ खोला बग्दो रहेछ। रातिको सिन हो यो चाहिँ। ओ यहाँनिर डुब्नु पर्दो रहेछ। कति ज्यादा मान्छे, कति ज्यादा डुबेको। आमामामा, बहुत ज्यादा मान्छे डुबिरहेको छ यहाँनिर। यो चाहिँ हो हाम्रो रुम। Good morning. हिजो बेलुका चाहिँ मैले रात परेर कस्तो छ भनेर राम्रो देखाउनु पाइनँ। रातभरि पानीमा डुबेर हात चाहिँ यस्तो भइरहेको छ, चौरी परिरहेको छ। लु अहिले हल्का उज्यालो भयो। अनि यहाँबाट भिडियो देखाउँछु है म तपाईँहरूलाई यहाँको तातो पानी कस्तो छ, क्याम्पहरू भनेर। यो खालको क्याम्पहरू रहेछ यहाँ। लु अब चाहिँ उज्यालो भयो कि म देखाउँदैछु है यहाँनिर यो खालको डेरा। 1 2 3। हिजो म यहाँ सानो लडिनँ त,
म यहाँ हो अघि बिहान थिएको हिजो मैले भन्दै थिएँ
कुद्दै थिएँ नि राम्रै, एकदमै यहाँ हातै काटेँ नि।
अन्त।
यसमा अल्छी पठाएको छु कि हातै काटेँ नि। लु अब चाहिँ अलिकति देखाउनु सकिन्छ तातो पानी भनेको चाहिँ कस्तो हुन्छ भन्ने कुरा। सबैभन्दा खतरा चाहिँ यहाँनिर यहाँ हो नुहाउँदै गरेको, डरलाग्दो नुहाउँछ यहाँनिर तातो पानी। यहाँबाट देखाउँछु। यहाँनिर यति ठुलो खोला छ, लुगै लुगा नुहाउनेहरूले लुगा सुकाएको। यहीँ खोला छ, यहीँ तातो पानी छ। यहाँनिर एकदम ज्यादा पानी आउँछ। त्यो चाहिँ 1 एउटा दुईवटा तिनवटा। अहिलेसम्म म पनि डुबेर चाहिँ भर्खर निस्केको। यहाँनिर छ।
फुच्चेहरू अरे पानीमा।
यो चाहिँ तातो पानी हो। रातभरि डुबेर भर्खर मात्रै निस्केको म चाहिँ। म पानीमा डुबुन्जेल त मेरोमा फोन थिएन है। र म यो चाहिँ लुगा फेर्ने डेरा हो। के लेखेको छ हेर्नु सक्छ यहाँनिर। अघि म यहाँनिर त्यहाँ कुवामा रातभरि बसेपछि चाहिँ यहाँनिर साफसफाइको लागि नुहाउँदा हुन्छ। यो पानी चाहिँ चिसो सोच्नुभयो होला, यो चिसो छैन, तातो न तातो छ, एकदम तातो। यहाँ अघि म नुहाएको हो। अब यो तातो चाहिँ देखाउनु सक्दिनँ म यहाँनिर, म अझै उता जान्छु। तातो छ भनेर चाहिँ म क्यामेरामा उतार्नु सक्दिनँ, तातो लागेको कसरी उतार्नु। यहाँनिर सानो फड्के पनि रहेछ, म यो तरेर देखाउँछु। ओ my God, यो त डरसरी बनायो त हौ। आम्मामामामामा, हल्लिने पुल डह्रो बनाएको रहेछ। अब म पारी पनि जाँदैछु, यतातिर चाहिँ के छ भनेर। पारी पारी के राखेको रहेछ भनेर। यहाँनिर लड्छ भनेर ठुल्ठुलो बाक्कलको। यो चाहिँ सायद डेरा होला, यो माथि मान्छे बस्ने डेरा नै बनाएको रहेछ। डेरा हो कि दोकान हो कि। ओ यहाँ ढुङ्ग्रोहरू पाउँदो रहेछ। यो त चिसै पानी रहेछ। यहाँनिर बसेर रातभरि आगो ताप्ने, ढुङ्ग्रो तान्ने जग्गा रहेछ। ढुङ्ग्रो तानेर पनि फ्याँकिरहेको छ। तातै छ अहिले पनि, सायद पानीमा डुब्नु गयो होला। दामी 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 दामी। त्यसरी यहाँ नुहाउने जग्गा छ, तातो पानी आउँछ, तातो। टाढो टाढो भुटान नेपालबाट पनि मान्छे आउँछ। बाफ उडिरहेछ पानीको, पानीको बाफ। फुच्चेहरूले अहिले पनि खेलिसकेको छैन रहेछ, माछा जस्तो पल्टिरहेछ। त्यहाँमाथि त दोकान जस्तो लाग्यो। हेर्छु त ब्रस पाउँछ कि कतै, ब्रस पायो भने चाहिँ। यो त मन्दिर पो रहेछ है।
हजुर।
ए मन्दिर, म त दोकान पो होला भने। मन्दिर पनि एउटा दोकानै हो, भगवान्को दोकान हो। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, मणि पद्मे हुँ। कति राम्रो। अहिले त हामी यस्तो खतरनाक ब्रिज भएकोमा आइपुग्यो। उही सिक्किममा त यस्तो ब्रिज त कति छ कति छ, हजारौँ, हजारभन्दा पनि ज्यादा छ होला। पो हाइट त यहाँबाट बन्जी जम्प चाहिँ खतरा हुने रहेछ।
यस्तो मुनि त फेरि डर लाग्यो। ओ डर लाग्यो my lord. के साह्रो मुनि
खिचौँ न। हेलो
यता हुनुहुन्छ टुरिस्ट टाढोबाट आउनु भएको। कत्रो हाइट हौ चिउचिउ हुने हत्तेरी। अम्बो क्याम्प त तल देखिरहेको छ। सिक्किममा छ है यस्तो खालको ब्रिजहरू। छिटो छिटो निस्किने बेला भयो नि, डर भयो डर। यहाँ माथि झुन्डाएको रहेछ, अन्त यत्रो अग्लो रहेछ। अम्बो यहाँबाट चाहिँ यस्तो। अभी यहाँ है बडे बडे चट्टाने और पत्थर। के हो यो? पहिला पानीको फल्स थियो जस्तो है, के थिएछ यहाँ?
पानीको फल्छ माथिबाट डाइरेक्ट कहाँ हाल्नु?
अम्बो हेर, बहुत बडा गुफा।
गुफा रहेछ, गुफा गुफा।
वो गुफा है बहुत बडा गुफा रहेछ। यहाँ भित्र जानु सक्ने रहेछ।
अजिङ्गरको गुफा रहेछ, अजिङ्गरको, अजिङ्गरको गुफा रहेछ।
हाँ
उता निस्किनु सक्ने रहेछ।
माथि
यहाँबाट उता उता निस्किनु रहेछ।
निस्किँदैन, उहाँ ढुङ्गा छ। क्याच पार्यो भने त सकियो नि फेरि जिन्दगी।
भाइ यो भिरमा बाँदर छ। ओ सानो भाइ, यो भिरमा बाँदर छ।
चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, त्यो त तिम्रै सहारा हो।
मलाई विश्वास बोल्न दिँदैन।
मित्र राख मुसु हाँसी देऊ मलाई, मुसु मुसु हाँसी देऊ।
Mini guy, what is your name?
त्यो गीत गाउने होला हो।
My name is Wangchen.
What?
Wangchen.
Ongchen. Ongchen is comedian, future comedian, right?
खाम्लिमो।
Yeah.
हैन?
Yeah.
यहाँको सामानहरू चाहिँ यसरी, यो सेडी छ कि उकालो, यस्तो सामानहरू यसरी भारी लगाएर उकालो लगिदिन्छ। ल अब चाहिँ आज हाम्रो ट्रिप सकेर यहाँ सुरु हुँदैछ सेडी। यो सेडी चाहिँ यति लामो छ कि यहाँनिर भारी बोक्ने भाइहरूले भनेको टोटल सेडी रहेछ यहाँनिर 1046, 1046वटा चाहिँ सेडी छ भनेर भन्दै थियो। र हामी 1046वटा सेडीको लागि जाँदैछौँ। दाउराहरू लुगाहरू सबै यसरी बोकेर लानुपर्छ। यो चाहिँ हाम्रो जस्तै घर रहेछ, यसरी फुल फुलेको यस्तै आँगन होइन।
यस्तै मान्छे
यहाँ बस्नुपर्छ। कति साफसफाइ, कति राम्रो इन्भाइरोमेन्ट।
उता बसौँ न।
ओ मुस्ट्याङ पुगेको जस्तो भयो त। मुस्ट्याङ घान्द्रुक भिलेज, घान्द्रुक भिलेज पुगेको जस्तो भयो त हौ।
यो के अरे पिएमजी रोड दामी छ नि हौ।
यो डाँडाको उतापट्टि
उता पल्लोपट्टि उतापट्टि।
ए उयो टुप्पीमा जानुभन्दा भ्यू चाहिँ खतरा आउँछ होला है।
हजुर।
मान्छे जाँदैन होला।
हजुर, राम्रो आउँछ। जान्छ जान्छ।
जान्छ है।
हाम्रो बाटो
यो उयो के हो, मुलाहरू रोप्नु भएको?
यो मुला हजुर।
रातो है। पाल्की पनि छ कि? हेर्नु सर, उयो मुला।
हजुर।
पाल्की पनि छ, पाल्की। पाल्की साग पनि छ।
छैन पलङ्की छैन, पलङ्की पलङ्की सिजन छैन अहिले।
कत्रो कत्रो भिड हौ,
ए
दामी छ यहाँनिर घरहरू वरिपरि कति राम्रो। भिड चाहिँ यस्तो खतरा।
ए।
त्यो तल खोलाबाट आएको हामी।